आजको विशेष गरिकन हाम्रो कार्यविधिको विषयमा छलफल थियो। यो कार्यविधि अगाडि बनेको कार्यविधिको आधारमा नै यसलाई हामीले परिमार्जन गऱ्यौँ र यो नयाँको रूपमा ल्याएछौँ। अहिले यो नयाँ कार्यविधि बनेको छ, नयाँ कार्यविधि हामीले पारित गऱ्यौँ। यहाँ असाध्यै नयाँ विषयहरूमा छलफल चाहिँ के भएको छ भने एउटा हामीले सुनाइ अवधिलाई कति राख्ने भनेर कुरा गऱ्यौँ, त्यसलाई 10 को कुरा। अर्को चाहिँ 10 दिनसम्म हामीले दिने सुनवाईको लागि अथवा मान्छेलाई उजुर गर्ने टाइम चाहिँ 10 दिनसम्म दिने भन्ने कुरा भयो। त्यस पछाडि अर्को हामीले असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ के गरेका छौँ भन्दा यो सुनवाई भएर गइसके पछाडि उहाँहरूले पेस गरेको कार्ययोजना, नतिजामा आधारित कार्ययोजनाहरू कसरी कार्यान्वयन भइरहेछ त्यसलाई कुनै न कुनै निकायले चाहिँ अनुगमन गर्नुपर्छ भन्ने भयो। र सबैभन्दा पहिला चाहिँ नि त्यसलाई अनुगमन कसले गर्ने भन्दा सो अनुगमन भनेको जो मान्छे छानिनुहुन्छ, सिफारिस हुनुहुन्छ, उहाँले नियुक्ति लिएर गइसके पछाडि आफूले गरेको प्रतिबद्धता अनुसारको काम गर्नुभएको छ कि छैन भनेर उहाँको आफ्नो आधिकारिक माध्यमबाट अथवा वेबसाइटहरू भयो, सामाजिक सञ्जालहरू भयो, त्यहाँबाट आफ्नो रिपोर्ट कार्ड चाहिँ सार्वजनिक गर्ने त्यो कुरा चाहिँ गराउने प्रतिबद्धता र त्यसको अनुगमन अर्को निकाय भनेको सम्बन्धित निकायहरू, सम्बन्धित मन्त्रालयहरू हुन सक्ला अथवा अरू सम्बन्धित निकाय जो हुन्छ त्यसले त्यसको अनुगमन गर्ने र त्यसलाई चाहिँ पृष्ठपोषण दिने भन्ने कुरा चाहिँ यो नयाँ अहिले कार्यविधिमा पहिला थिएन, अहिले चाहिँ यो थप गरेको छौँ।